नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोडमा मैले भन्सारमा आयात निर्यात गर्दा नगद धराैटी राखेर ल्याउन पाउने अथवा निकासी गर्न पाउने व्यवस्थाहरू कस्ता छन्, तिनी व्यवस्थाहरूको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। मेरो यस युट्युब च्यानलमा यहाँहरूले भन्सार प्रशासनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी पाउनुहुनेछ। त्यस्तै अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू पनि यहाँहरूले जानकारी पाइराख्नु भएको छ। यहाँहरूको अगाध माया र स्नेहले मलाई थप प्रेरणा दिएको छ। त्यसैले आज मैले एक नयाँ र यहाँहरूलाई बहुतै सान्दर्भिक विषयवस्तु नगद धराैटी सम्बन्धी व्यवस्थालाई लिएर आएको छु। मलाई विश्वास छ यहाँहरूलाई यो टपिक्स एकदमै सान्दर्भिक हुनेछ, एकदमै उपयोगी हुनेछ। त विलम्ब नगरिकन आजको यस नयाँ च्याप्टरलाई सुरुवात गरौँ। आउनुहोस् मित्रहरू, सबैभन्दा पहिला धराैटी के हो यसको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ। धराैटी भन्ने बित्तिकै हामीले कुनै पनि काम सम्पन्न गर्नका लागि सो काम गर्नुभन्दा पहिला नै कुनै सुरक्षण बापत केही रकम राखिन्छ भने त्यसलाई हामीले धराैटी भनेर भन्छौँ। हरेक काम गर्दाखेरि कामका शर्तहरू हुन्छन्। ती शर्तहरू काम गर्ने मान्छेले, ठेकेदारले अथवा अन्य कुनै पनि काम सम्पन्न गर्ने, काम जिम्मा लिने मान्छेले पालना गर्नुपर्छ। यदि ती शर्तहरू पालना गरेन भने भोलि पर्सि समस्याहरू आउन सक्छन्, विवादहरू आउन सक्छन्। यस्तो समस्याहरू विवादहरूको समाधान गर्नका लागि काम सुरु हुनुभन्दा पहिला नै केही निश्चित रकम जमानत स्वरूप, सुरक्षण स्वरूप, ग्यारेन्टी स्वरूप राखिन्छ। त्यसलाई हामीले धराैटी भनेर भन्छौँ। खास गरिकन यो निर्माण कार्यहरूमा सरकारले जुन ठेकापट्टा गरेको हुन्छ ती ठेकापट्टाहरूमा बहुतै प्रचलित हुन्छ धराैटी व्यवस्था। यो धराैटी ठेकापट्टा लिने कुनै पनि व्यवसायीले, कुनै कन्ट्र्याक्टरले भोलि पर्सि ठेकापट्टाको शर्तमा कन्ट्र्याक्ट एग्रिमेन्टमा उल्लेख भए बमोजिमका सुविधाहरू अथवा त्यो बमोजिमका गुणस्तरको ठेकापट्टा अथवा त्यसको निर्माण कार्य सम्पन्न गर्न सकेन भने त्यस्तो बेलामा त्यसलाई कारवाही के गर्ने त भन्दा त्यसले राखेको धरौटीहरू जफत गर्नुपर्ने हुन्छ। यस्तै प्रकारले विभिन्न ठाउँमा जुनसुकै काम गर्दा पनि शर्त बमोजिम काम नभएमा त्यसको क्षतिपूर्ति ग्यारेन्टी गर्नका लागि अग्रिम रूपमा जुन केही रकमहरू राखिएको हुन्छ त्यसलाई हामीले धराैटी भनेर भन्छौँ। यदि नगदमा राखिएको छ भने त्यो नगद धराैटी हुन्छ र यस्तो प्रकारको धरौटीहरू अहिले बैङ्क ग्यारेन्टी मार्फत पेश गरिन्छ। त्यसैले बैङ्क ग्यारेन्टी भनेको धरौटीको अर्को स्वरूप हो, तर आफैमा धराैटी चाहिँ यो होइन। धराैटी राख्नुपर्नेका अवस्थाहरू के के हुन सक्छन् त हाम्रो दैनिक जीवनमा अथवा हामीले चाहिँ सरकारी काम कारबाही गर्ने सन्दर्भमा अथवा व्यावसायिक जगतमा के कस्ता कन्डिसनहरूमा हामीले धराैटी राख्नुपर्छ त भन्दा पहिलो कुरा त नेपाल सरकारलाई तिर्नुपर्ने राजस्वलाई अग्रिम रूपमा बुझाउनु पर्यो भने त्यो धरौटीको रूपमा राख्न सकिने व्यवस्था छ। त्यस्तै सरकारलाई बुझाउने राजस्व कति बुझाउने भन्ने कुरा यकिन भएको छैन भनेपछि एडभान्स रूपमा राजस्व पेमेन्ट गर्नु पर्यो, त्यो रकम कति हो भन्ने कुराको डिटर्मिनेसन भएको छैन भने त्यस्तो बेलामा पनि उक्त राजस्वलाई हामीले धरौटीको रूपमा बुझाउन सक्छौँ। त्यस्तै बोलपत्र अथवा लिलाम बिक्रीमा भाग लिँदाखेरि भन्सार कार्यालयहरूले विभिन्न खालका लिलामहरू गर्छ, मालवस्तुहरू जफत गरेर ती मालवस्तुहरूलाई लिलाम गर्ने गरिन्छ तथा नेपाल सरकारले अथवा कुन जुनसुकै सार्वजनिक निकायहरूले पनि विभिन्न खालका बोलपत्रहरू सञ्चालन गर्छन्। ती बोलपत्रहरूमा भाग लिनका लागि पनि धराैटी राख्नुपर्छ र बोलपत्र बमोजिमको काम सम्पन्न गर्नका लागि पनि हामीले केही रकम धराैटी स्वरूप राख्नुपर्ने हुन्छ। त्यस्तै कुनै पनि निश्चित कानुनले केही शर्तहरू तोकेको हुनसक्छ, ती शर्तहरू पालना भएन भने भोलि पर्सि सुरक्षण स्वरूप हामीले अहिले नै के गर्नुपर्ने हुन्छ त धराैटी लिनुपर्ने हुन्छ। त्यस्तै सरकारले अथवा अदालतले कहिलेकाहीँ धरौटीहरू माग गर्न पनि सक्दछ। अदालतमा त हामी यहाँहरूलाई थाहा छँदैछ विभिन्न धरौटीहरू माग गरिराखेको हुन्छ मुद्दा मामिलाको रहबरमा। त्यस्तै भन्सारमा भन्सार महसुल सुविधा दिइने वस्तुहरूको आयात निर्यातमा तत्काल सामान जाँचपास गर्नु पर्यो भने यी विभिन्न व्यवस्थाहरूमा पनि भन्सारमा धराैटी राख्नुपर्ने अवस्था आउँछ। त्यसैले भन्सारको लागि नगद धराैटी एकदमै बहुप्रचलित शब्दावली हो र एकदमै भन्सार प्रशासनको एकदम महत्त्वपूर्ण काम पनि हो। त्यस्तै निकासी पैठारी कार्यको सिलसिलामा र अग्रिम कर अथवा विवादित करहरू बुझाउन पनि हामीले भन्सार कार्यालयमा धराैटी राख्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै अर्को भन्सार कार्यालयमा कुनै पनि निकासीजन्य उद्योगहरू छ, त्यस्ता प्रकारका निकासीजन्य उद्योगहरूले पासबुक सुविधा भनेर हामी भन्छौँ। त्यो सुविधामा कच्चा पदार्थहरू आयात गर्नु पर्यो भने त्यो कच्चा पदार्थमा लाग्ने जुन भन्सार महसुल छ त्यो महसुललाई राजस्वको रूपमा नबुझाइकन अग्रिम रूपमा हामीले नगदको रूपमा धराैटी मात्रै राखेर पनि ल्याउन सक्छौँ। त्यसैले नगद धराैटी राख्ने भनेको भन्सार प्रशासनको लागि आम व्यवसायीहरूलाई अथवा जो निर्यातजन्य उद्योग सञ्चालन गर्ने व्यवसायीहरू छन् तिनीहरूलाई दिइने एउटा महत्त्वपूर्ण सुविधा हो। मालवस्तु लिलाम बिक्री गर्दा भन्सारमा बोलकबल गर्दै जाने क्रममा नगद धरौटीको रकम पनि त्यो अनुसार बढाउँदै जानुपर्ने हुन्छ। त्यस्तै कुनै मर्मतका लागि मालवस्तुहरू निर्यात गर्नुपर्ने अवस्था छ, नेपालमा ल्याएको कुनै चाहिँ प्लेन हवाईजहाजहरू मर्मत गर्नुपर्ने अवस्थाको लागि विदेशमा पठाइँदैछ अथवा त्यसको कुनै पाट पूर्जाहरू विदेशमा पठाइँदैछ, त्यो एक किसिमले अस्थायी निर्यात जस्तो हुन्छ।
त्यस्तो बेलामा पनि त्यसमा लाग्ने जुन मालवस्तुहरू छ, जुन भन्सार महसुल छ, यो भन्सार महसुललाई हामीले धरौटीमा राख्न सक्छौँ। त्यस्तै मुद्दाको सिलसिलामा बिगो, जरिवाना र कैद बापतको रकमहरू पनि धरौटी स्वरूप हामीले राख्ने गरेको पाउँछौँ। त्यस्तै विदेशी यात्रुले आफ्नो साथमा ल्याउन पाउने तोकिए बमोजिमका सुन चाँदीका गहनाहरू 50 ग्रामसम्मका जुन सुन चाँदीका गहनाहरू छन् ती गहनाहरू यदि त्योभन्दा बेसी, त्यसभन्दा बढी निजी प्रयोगको गहनाहरू ल्याउँछ र पछि फिर्ता लैजाने शर्तमा भन्सारमा घोषणा गरेर ल्याउँछ भने त्यसमा लाग्ने जे जति महसुलहरू छ त्यो महसुलहरू सम्पूर्ण रूपमा नगदै धरौटी राख्नुपर्छ। र जब उसले चाहिँ विदेश फर्किँदाखेरि आफ्ना घोषणा गर्छ मैले विदेश फर्केर लगेँ यो सामानहरू भनेर, त्यसपछि उसको नगद धरौटी चाहिँ फुकुवा गर्नुपर्ने अवस्था हुन्छ। यसरी भन्सार कार्यालयमा हामीले सामान्यतया के कुरा बुझ्नु पर्यो भन्दा नगद धरौटीको बहुत धेरै प्रचलन हुन्छ। नगद धरौटी कुनै मुद्दा मामिलामा, कुनै काम गराउनका लागि, कुनै लिलाम बढाबढ गर्नका लागि अथवा कुनै कच्चा पदार्थहरू इम्पोर्ट गर्दाखेरि ती विभिन्न सुविधा स्वरूप पनि दिन सकिन्छ। त्यस्तै भन्सार कार्यालयमा अस्थायी पैठारी गर्नुपर्ने हुन्छ। कुनै वस्तु विदेशमा पठाइयो तर त्यो वस्तु फेरि पछि नेपालमै आउनेवाला छ भने त्यति बेलामा अथवा नेपालमा ल्याइयो तर नेपालबाट फेरि विदेशमै जानेवाला छ भने त्यस्तो बेलामा पनि हामीले धरौटी राख्न सक्छौँ। त्यस्तै मालवस्तु वर्गीकरणमा चित्त नबुझेर महानिर्देशक समक्ष पुनरावलोकन गर्नु पर्यो भने त्यस बेलामा पनि हामीले धरौटी राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को धरौटी नगद धरौटी राख्नुपर्ने अवस्था मूल्याङ्कन सम्बन्धमा चित्त बुझेन, वस्तुको मूल्याङ्कन जुन गर्छ त्यो भन्सार अधिकृतले गरेको मूल्याङ्कन उप इम्पोर्टरलाई चित्त बुझेन भने त्यस्तो बेलामा भन्सार मूल्याङ्कन पुनरावलोकन समिति भन्ने छ। यो भन्सार मूल्याङ्कन पुनरावलोकन समिति समक्ष पुनरावलोकन गर्न मिल्छ। त्यसका लागि पनि लाग्ने महसुलहरू नगदै धरौटी राख्नुपर्ने अवस्था छ। त्यस्तै भन्सार मूल्याङ्कन पुनरावलोकन समितिको अथवा भन्सारको महानिर्देशकको पनि निर्णय उप कुनै इम्पोर्टरलाई चित्त बुझेन भने त्यस्तो बेलामा राजस्व न्यायाधिकरणमा जान सकिन्छ पुनरावेदनको लागि, र राजस्व न्यायाधिकरणमा जाँदा पनि नगद धरौटी राख्नुपर्ने हुन्छ। यसरी भन्सार कार्यालयमा नगद धरौटी राख्नुपर्ने विभिन्न कन्डिसनहरू हामीले देख्न सक्छौँ। यसै सिलसिलामा भन्सार कार्यालयमा नगद धरौटीलाई एउटा सुविधाको रूपमा लिइन्छ। त्यो कस्तो सुविधा हुन्छ भन्दा कुनै पनि इम्पोर्टरले ती सामानहरू नेपालमा ल्याएर, ती कच्चा पदार्थहरू नेपालमा ल्याएर त्यसबाबत कुनै तयारी सामानहरू उत्पादन गर्छ र ती तयारी सामानहरू विदेशमा फेरि एक्सपोर्ट गर्छ भने त्यस्तो बेलामा त्यो निर्यात प्रवर्धनका लागि ती कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र नेपालमा उत्पादन नहुने खालका प्याकिङ मटेरियलहरू जति छन् यी सबैमा तत्कालीन अवस्थामा भन्सारमा तिर्नुपर्ने जति पनि आयात कर अथवा भन्सार महसुल छ, यो भन्सार महसुललाई नगद धरौटी राखेर जाँचपास गर्न सक्ने व्यवस्था छ। यसलाई हामीले नगद धरौटी सुविधा, पासबुक सुविधा पनि भन्न सक्छौँ। पासबुक सुविधा र नगद धरौटी सुविधा भनेको एउटै विषयवस्तु हो। पासबुक सुविधामा भन्सार महसुल मात्र धरौटीमा राखिन्छ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा, भन्सारमा अरू थुप्रै प्रकारका करहरू लाग्ने गरेको छ, ती सबै करहरू बुझाउनुपर्छ। खालि भन्सारमा लाग्ने जुन भन्सार महसुल छ त्यो महसुललाई मात्रै हामीले नगद धरौटीमा राख्ने सुविधा दिएका हुन्छौँ। त्यस्तै बन्डेड वेयर हाउस सुविधा लिएका बाहेकका अरू निर्यातक उद्योगले मात्रै पासबुक सुविधा पाउँछन्। यहाँनिर यहाँहरूलाई बन्डेड वेयर हाउस सम्बन्धी जानकारीको लागि मेरो युट्युब च्यानलमा एउटा भिडियो छ, यहाँहरूले उक्त भिडियो हेर्न सक्नुहुनेछ। सामान्यतया बन्डेड वेयर हाउस भनेको निर्यातजन्य उद्योगहरू जसले चाहिँ एउटा चाहिँ इजाजत पत्र लिएका हुन्छन् भन्सार विभागबाट र त्यसमा लाग्ने कच्चा पदार्थहरूलाई बैङ्क ग्यारेन्टीमा ल्याउने र निर्यात गरेपछि त्यसलाई चाहिँ बैङ्क ग्यारेन्टी फुकुवा गर्ने त्यस्तो प्रकारको सुविधा लिएकोलाई हामीले बन्डेड वेयर हाउस भन्छौँ। र नगद धरौटी लिनका लागि बन्डेड वेयर हाउसको सुविधा नलिएको कुनै पनि निर्यातक उद्योग हुनुपर्छ, त्यसले मात्रै पासबुक सुविधा अथवा नगद धरौटीमा राखेर कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मटेरियलहरू इम्पोर्ट गर्न सक्छ। आफ्नो उत्पादन निर्यात गर्ने, परिवर्त्य विदेशी मुद्रामा बिक्री गर्ने तथा बैङ्किङ प्रणालीबाट मात्र भुक्तानी गर्ने उद्योगले मात्र यस्तो सुविधाहरू पाउँछ। अब यो नगद धरौटी अथवा पासबुक सुविधा अन्तर्गत पैठारी गर्ने सुविधा कसले पाउँछन् त, कुन कुन उद्योगहरूले पाउँछन् भन्दा सबभन्दा फर्स्टमा नगद धरौटी अथवा पासबुक सुविधा लिनु पर्यो भने बन्डेड वेयर हाउसको सुविधा नलिएका उद्योगहरू हुनुपर्छ। बन्डेड वेयर हाउसको सुविधा लिएका उद्योगहरूले नगद धरौटी अथवा पासबुकको सुविधा लिन सक्दैनन्। त्यस्तै अर्को, कुनै पनि उद्योगले आफ्नो उत्पादनको प्रतीतपत्र अथवा प्रचलित बैङ्किङ कागजातको आधारमा निकासी गर्ने वा नेपालमै पनि नेपाल सरकारले तोकेका कुनै विदेशी कारोबार गर्ने आयोजनाहरूको सन्दर्भमा परिवर्त्य विदेशी मुद्रामा स्वदेशमै पनि बिक्री गर्न सक्छ भने त्यस्ता उद्योगहरूले मात्रै नगद धरौटीमा पैठारी गर्ने सुविधा पाउँछन्। त्यस्ता उद्योगहरूले पैठारी गर्ने कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र नेपालमा उत्पादन नहुने प्याकिङ मटेरियलमा लाग्ने भन्सार महसुल धरौटीमा राखेर पैठारी गर्न सक्छन्। तर जेसुकै कुरा भने तापनि मदिरा, चुरोट र सुर्तीजन्य उद्योगलाई यस्तो प्रकारको नगद धराैटी अथवा पासबुक सुविधा दिइने छैन भन्ने व्यवस्था पनि हाम्रो भन्सार ऐन 2064 र नियमावली 64मा उल्लेख भएको छ। अब नगद धराैटी सुविधा अन्तर्गतका प्रावधानहरू के कस्ता छन् त भन्दा जस्तो कुनै पनि पैठारी भएको मितिले 12 महिनाभित्र तयारी मालवस्तु बनाएर निकासी गरी वा परिवर्त्य विदेशी मुद्रामा स्वदेशमै भए पनि बिक्री गरी फुकुवाको लागि सम्पूर्ण कागजातसहित भन्सार कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। यो भनेको सबैभन्दा प्राइमरी कन्डिसन हो। 12 महिनाभित्र मालवस्तु तयार गरेर विदेश पठाइसक्नुपर्छ अथवा नेपालभित्रै पनि परिवर्त्य विदेशी मुद्रा अमेरिकन डलरमा बेचिसकेको प्रमाणसहित नगद धराैटी फुकुवाको लागि सम्बन्धित भन्सार कार्यालयमा निवेदन पेश गर्नुपर्छ। तर यदि काबु बाहिरको परिस्थिति छ भने त्यस्तो परिस्थितिमा भन्सार कार्यालयले 6 महिनासम्म थप म्याद पाउन सक्छ। त्यसैले 18 महिनासम्ममा नगद धराैटी भ्यालिड हुन सक्छ। र फुकुवाको निवेदन साथ मालवस्तु पैठारी तथा निकासी गरेको प्रमाणपत्र, त्यस्तै विदेशी मुद्रा बैंक मार्फत प्राप्त गरेको प्रमाणपत्र, कच्चा पदार्थ खपत अनुपातको प्रमाणित कागजातहरू जुन चाहिँ उद्योग विभागले जारी गर्छ, जर्तीका कागजातहरू, त्यस्तै यो बाहेकका अन्य विभिन्न कारोबारलाई पुष्टि गर्ने कागजातहरू पनि सकलै कागजातहरू पेश गर्नुपर्ने हुन्छ। त्यस्तै फुकुवाको निवेदन जुन प्राप्त भएको हुन्छ भन्सार कार्यालयमा, त्यो निवेदन प्राप्त भएको 1 महिनाभित्र भन्सार कार्यालयले उक्त नगद धरौटीलाई फुकुवा गरिसक्नुपर्ने हुन्छ। कुनै पनि नगद धराैटी सुविधा प्राप्त गरेको उद्योगले ल्याएका कच्चा पदार्थहरूबाट बनाएका जति पनि उत्पादित सामग्रीहरू छन्, ती उत्पादित सामग्रीहरूमध्ये केही सामग्री मात्रै विदेशमा एक्सपोर्ट गरेको, केही सामग्री नेपालमै बेचेको छ अथवा केही सामग्रीहरू खपत भएको छ यो अवधिमा र केही कच्चा पदार्थहरू खपत भएको छैन, स्टकमा रहेको छ भने त्यस्तो बेलामा जति मात्रामा निकासी भएको छ त्यति मात्रामा मात्रै नगद धराैटी फुकुवा गरिन्छ, बाँकी भन्सार कार्यालयमै राखिन्छ अथवा त्यसलाई हामीले महसुलको रूपमा कन्भर्ट गर्न सक्छौँ। र जति मात्रामा कच्चा पदार्थ खपत भएको छ त्यो खपत भएको त्यति प्रतिशतको मात्रै हामीले नगद धरौटीलाई फुकुवा गर्छौँ, त्यसभन्दा बेसीको हामीले त्यसलाई महसुलमा कन्भर्ट गर्छौँ अथवा त्यसलाई अहिलेलाई नगद धरौटीकै रूपमा राख्न सक्छौँ। त्यस्तै फुकुवाउन नसकेको परिमाणमा लाग्ने भन्सार महसुल र सोको 10% समेत जरिवाना असुल गर्नुपर्ने व्यवस्था हाम्रो आर्थिक ऐनले गरेको छ। पासबुक सुविधा लिने प्रक्रिया के हो त? यो यतिकै सुविधा प्राप्त हुने विषय होइन। भन्सार महसुल छुट हुने जस्तो विषय अथवा भन्सार कर नै नतिरिकन नेपालमा कुनै कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मटेरियलहरू ल्याउने सुविधा पाउनका लागि निश्चित प्रक्रिया तोकिएको छ। आर्थिक ऐन 2077 ले यस्तो प्रक्रिया तोकेको छ, जसअनुसार तोकिएको कार्यालयमा मात्रै निवेदन दिनुपर्छ, जुनसुकै भन्सार कार्यालयमा निवेदन दिन पाइँदैन। पासबुक सुविधाको लागि भन्सार विभागले निश्चित भन्सार 8वटा भन्सारहरूलाई तोकेको छ। तिनै 8वटा भन्सारहरू मध्ये कुनै एउटा भन्सारमा जहाँबाट इम्पोर्ट गरिने हो त्यो भन्सारमा निवेदन दिनुपर्ने हुन्छ। त्यस्तै भन्सार कार्यालयले उक्त निवेदनलाई छानबिन गर्छ, चेकजाँच गर्छ र यदि दिनुपर्ने उपयुक्त लागेमा नगद धराैटी एकमुष्ट लिएर रजिस्टरमा प्रविष्टि गर्छ। त्यो जुन रजिस्टरमा नगद धराैटी लिएको विवरणहरू प्रविष्ट गरिन्छ त्यस्तो विवरणलाई हामीले पासबुक भनेर भन्छौँ। त्यसैले पासबुकमा इन्ट्री गराइकन सामान इम्पोर्ट गर्न पाउने भएकोले यसलाई पासबुक सुविधा भनेको हो। पासबुक जम्मा दुई प्रति बनाइन्छ, एक प्रति भन्सार कार्यालयमा र एक प्रति उद्योगलाई दिइन्छ। जस्तो सामान्यतया पहिला ब्याङ्कहरूमा जुन पासबुक हुन्थ्यो, सहकारीहरूले पासबुक बनाउने गरेका हुन्छन् विभिन्न डिपोजिटरहरूलाई, हो त्यस्तै खालको पासबुक चाहिँ भन्सारमा पनि रहन्छ, दुई कपी रहन्छ, एउटा भन्सार कार्यालयको रेकर्डमा रहन्छ र अर्को प्रति सम्बन्धित उद्योग इम्पोर्टकर्तालाई दिइने गरिन्छ। यसलाई बेला बेलामा हामीले अद्यावधिक गर्छौँ। तर पासबुक सुविधामा मुह करलाई नगद धराैटी राखेर ल्याउन पाइँदैन, मूल्यवृद्धि कर पूर्ण रूपमा दाखिला गर्नुपर्छ र एकपल्ट पासबुक सुविधा लिइसकेपछि त्यसैमा इन्ट्री गर्ने, त्यसलाई रिलिज गर्नुभन्दा पनि, त्यो नगदलाई रिलिज गर्नुभन्दा पनि पुनः पुनः त्यसलाई फेरि पनि हामीले प्रयोग गर्दै जान्छौँ। एकपल्ट हामी इम्पोर्ट गर्छौँ, नगद धराैटी राखेका हुन्छौँ, त्यसपछि त्यो सामानलाई हामीले तयारी वस्तु बनाइकन फेरि विदेशमा एक्सपोर्ट गर्छौँ र फेरि त्यो नगद धरौटीमा, त्यही नगद धरौटीमा त्यसलाई नझिकिकन, त्यसलाई नफिर्ता गरिकन त्यसैमा फेरि हामीले अर्को त्यति मात्राको फेरि अरू कच्चा पदार्थ आयात गर्न सक्छौँ। यसैले यो रिभल्भिङ सिस्टममा पनि जान सक्छ। किन भन्दा नगद हो, नगद भएको नगदको कुनै म्याद हुँदैन, बैङ्क ग्यारेन्टीको म्याद हुन्छ। बैङ्क ग्यारेन्टी यदि हो भने त्यसलाई हामीले फेरि बैङ्कमा गएर एउटा म्याद सकिएपछि पुनः अर्को बैङ्क ग्यारेन्टी बनाएर ल्याउनु पर्ने हुन्छ। तर नगदै राखिएको अवस्थामा रिभल्भिङ सिस्टमको आधारमा पनि हामीले यस्तो सुविधाहरू दिन सक्छौँ। प्याकिङ मटेरियलको सम्बन्धमा नेपालमा उत्पादन नहुने भनेर उद्योग विभागको सिफारिस अनिवार्य छ। त्यसैले कच्चा पदार्थ र सहायक कच्चा पदार्थको हकमा कुनै निकायको सिफारिस आवश्यक पर्ने छैन। तर प्याकिङ मटेरियल नेपालमा नपाइने, नेपालमा नबन्ने त्यस्तो प्रकारको जुन ऱ्यापिङ चिजहरू, प्याकिङ मटेरियलहरू छ त्यसको आयातको लागि मात्रै पासबुक सुविधा दिइन्छ। त्यसको लागि यो चिज, यो प्याकिङ मटेरियल नेपालमा बन्दैन भन्ने कुराको सिफारिस नेपाल सरकारको उद्योग विभागले दिएको हुनुपर्छ, तब मात्रै पासबुक सुविधा पाइन्छ। पासबुक भनेको के हो त भन्दा यसलाई हामीले धरौटी बुक पनि भन्छौँ, अथवा धरौटी सुविधामा मालवस्तु निकासी पैठारी गर्ने, फुकुवा गरेको विवरण कार्यालयले जुन उपलब्ध गराएको पासबुकमा जनाएर राख्नुपर्छ, त्यस्तो किताबलाई हामीले पासबुक भनेर भन्छौँ। पासबुक भनेको सिम्पली नगद धरौटीका सम्पूर्ण विवरणहरूलाई इन्ट्री गर्ने, चढाउने, प्रविष्ट गर्ने जुन कागज छ त्यसलाई पासबुक भनेर भन्छौँ। यो दुई प्रति तयार गर्ने र यसलाई अद्यावधिक गरिराख्नुपर्छ। नगद धरौटी इन्ट्री गर्ने रजिस्टरलाई नै हामीले खास गरिकन पासबुक भनेर भनेको हो। अब एउटा स्पेसल केसको बारेमा चर्चा गरौँ। हवाईजहाजको पाट पूर्जालाई हामीले नेपालमा बनाउन सक्दैनौँ र त्यसलाई हामीले विदेशमा बनाउनका लागि पठाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा हवाईजहाजको पाट पूर्जा अथवा हवाईजहाजको कुनै इन्जिनहरू, केही कुराहरू विदेशमा बनाउनु पठाउनु पर्यो भने त्यसका लागि पनि नगद धरौटी सुविधा अथवा पासबुकको सुविधा दिइएको छ। कुनै हवाईजहाज वा हेलिकप्टर वा तिनका इन्जिन मर्मतका लागि विदेश लैजाने भएमा त्यो सम्बन्धित वायु सेवा कम्पनीको जमानी छ भने, त्यसमा धरौटी नलिने, पाट पूर्जा भएमा मूल्यको 0.5% तथा अन्य भएमा 5% धरौटी लिई मर्मतको लागि लैजान दिन सकिन्छ। पाट पूर्जा हो भने 0.5% नगद धरौटी लाग्छ र पाट पूर्जा बाहेकका अन्य चिजहरू कुनै अरू चिजहरू छन्, त्यसको एसेसरिजहरू छन् भने त्यसलाई हामीले 5% नगद धरौटी लिनुपर्छ मूल्यको। र कुनै पनि हवाईजहाज कम्पनीले अथवा त्यो वायु सेवा कम्पनीले नेपालबाट जुन नगद धरौटी लिएर विदेशमा पठाएको, नगद धरौटी तिरेर भन्सारबाट विदेशमा पठाएको हुन्छ मर्मतका लागि, त्यस्तो पाट पूर्जाहरू, त्यस्तो हवाईजहाजको पाट पूर्जाहरू भन्सारमा एक्सपोर्ट भएको मितिले 3 महिनाभित्र नेपालमा फर्काएर ल्याउनु पर्नेछ, बाध्यात्मक परिस्थिति हुन्छ। तर यदि 3 महिनाभित्र ल्याउन सकेन भने फेरि 3 महिना भन्सार कार्यालयको प्रमुखले म्याद थप गर्न पनि सक्छ। र मर्मत गर्दा लागेको जति खर्च छ त्यो खर्च बमोजिमको कुल मूल्य र पाट पूर्जा कुनै फेरेको पनि हुनसक्छ, त्यो फेरिएको छ भने त्यो फेरिएको मूल्य समेत जोडेर टोटल भन्सार मूल्य कायम गरिन्छ र त्यसमा लाग्ने प्रचलित कानुन बमोजिम, आर्थिक ऐन बमोजिम लाग्ने महसुललाई हामीले लिन्छौँ र त्यसपछि पहिलाको नगद धरौटीलाई हामीले त्यसमा मिलान गर्छौँ र त्यो मिलान हुन नसकेर बाँकी रहेको जुन नगद धरौटी छ त्यसलाई हामीले फिर्ता दिन्छौँ। यदि म्यादभित्रै कुनै पनि हवाईजहाज कम्पनीले अथवा कुनै वायु सेवा कम्पनीले आफ्नो हवाईजहाजको पाट पूर्जाहरू नेपालमा फिर्ता गरेन, म्याद सकिएपछि मात्रै ल्यायो, 3 महिनापछि ल्यायो अथवा म्याद थप लिएको थिएन, म्याद थप लिएको भए 6 महिनापछि फिर्ता ल्यायो भने त्यस्तोमा पहिला जति पनि धरौटी राखेको छ त्यो सम्पूर्ण धरौटी पूर्ण रूपमा भन्सार कार्यालयले जफत गर्छ र त्यो सबैको मूल्य कायम गरेर त्यसमा लाग्ने भन्सार महसुलहरू लिनुपर्ने अवस्था रहेको छ। अब पासबुक सुविधा दिनका लागि नेपाल सरकारको भन्सार विभागले जम्मा 8वटा भन्सारलाई मात्रै तोकेको छ। यसबाहेकका अरू भन्सारहरूमा पासबुक सुविधा छैन। ती 8वटा भन्सारहरूमा मेची भन्सार, विराटनगर भन्सार, वीरगञ्ज भन्सार, भैरवा भन्सार, नेपालगञ्ज भन्सार, तातोपानी भन्सार, त्रिभुवन विमानस्थल भन्सार कार्यालय र कञ्चनपुर भन्सार कार्यालयलाई तोकेको छ। कञ्चनपुर भन्सार कार्यालयमा निकासीको लागि मात्रै भनेर तोकेको छ, पैठारीको सम्बन्धमा यस्तो व्यवस्था छैन। पासबुक सुविधाका अन्य विभिन्न पक्षहरूको बारेमा चर्चा गर्ने हो भने भारत निकासी गर्ने कुनै उद्योग छ र त्यसले चाहिँ तयारी पोसाक निकासी गर्छ, तयारी पोसाक निकासी गर्दैन। तयारी पोसाक निकासी गर्ने बाहेकका अरू भारत निकासी गर्ने उद्योगहरूले आफ्नो उत्पादनको न्यूनतम 20% वा 1 करोडभन्दा बढीको मालवस्तु मात्रै भारत, त्योभन्दा बढीको मालवस्तु भारत निकासी गर्नु पर्ने हुन्छ, त्यसले मात्रै पासबुक सुविधा पाउँछ। त्यस्तै पासबुक सुविधामा उद्योगले 12 महिनाभित्र सामानहरू उत्पादन गरेर निकासी गरिसक्नुपर्ने व्यवस्था छ। 12 महिनाभित्र निकासी गर्न नसकेमा भन्सार कार्यालयले 6 महिना म्याद थप गर्न पनि सक्छ। यसरी कुल 18 महिनामा पासबुक सुविधा अन्तर्गत आएका जति पनि कच्चा पदार्थहरू छन् ती कच्चा पदार्थहरूबाट बनेका तयारी सामानहरू एक्सपोर्ट गरिसकेको हुनुपर्छ। यदि एक्सपोर्ट गरेन भने त्यसमा जुन नगद धरौटी राखेको थियो त्यो धरौटीमा हामीले त्यो धरौटीलाई हामीले महसुलमा कन्भर्ट गर्छौँ। पासबुक सुविधा लिन पैठारीको अवस्थामा 10% मूल्य अभिवृद्धि पनि भएको हुनुपर्छ। मूल्य अभिवृद्धि भन्नाले कुनै कच्चा पदार्थहरू हामीले ल्याएका छौँ भने त्यो कच्चा पदार्थमा टोटल 10% भन्दा बढी मूल्य अभिवृद्धि हुनुपर्छ। तयारी सामानको मूल्य कच्चा पदार्थको मूल्यभन्दा 10% बढी वृद्धि भएको हुनुपर्छ। नगद धराैटी अथवा पासबुक सुविधामा पैठारी एवं धराैटी फुकुवा गर्ने प्रावधानहरू के छन् त भन्दा कुनै पनि उद्योगले पासबुक सुविधामा मालवस्तु पैठारी गर्न भन्सार अधिकृत समक्ष निवेदन दिनुपर्ने, प्राप्त निवेदनको आधारमा उद्योगले पैठारी गर्ने कच्चा पदार्थ वा सहायक कच्चा पदार्थ वा प्याकिङ मटेरियल, यो तीनवटा कुराहरू यहाँहरूले याद गर्नुहोला। कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मटेरियल लाग्ने भन्सार महसुल धरौटीमा राखेर पैठारी गर्न सक्ने, यो कुरा यहाँहरूलाई अवगत भइ नै सक्यो। त्यस्तै पैठारी गरेको 12 महिनाभित्र तयारी मालवस्तु बनाई निकासी गरिसक्नुपर्ने वा परिवर्तित विदेशी मुद्रामा स्वदेशमै बिक्री गरिसक्नुपर्ने प्रावधान पनि मैले बताइसकेँ। त्यस्तै तयारी मालवस्तुमा कम्तीमा 10% मूल्य अभिवृद्धि हुनुपर्छ भन्ने कुरा पनि यहाँलाई जानकारी भयो। तर अब धराैटी फुकुवाको लागि कस्तो प्रक्रिया छ त त्यसबारेमा अलिकता चर्चा गरौँ। कुनै पनि धराैटी भनेको फुकुवा हुने चिज हो। धराैटी किन राखिन्छ त? यो पछि फिर्ता हुने, पछि रिलिज गर्ने कुरा हो। कुनै पनि शर्त पालना भए नभएको सुरक्षणको लागि धराैटी राख्ने हो। यदि ती शर्तहरू पुरा भए भने त्यो धरौटीहरू सम्बन्धित कार्यालयले म्यादभित्र माग्न आएमा फिर्ता दिन्छ। त्यसैले भन्सारमा धराैटी राखेर कुनै पनि कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मटेरियल हामीले ल्याएपछि त्यसको शर्त के हो त? त्यसको शर्त त्यो जुन निकायले, जुन उद्योगले त्यस्ता कच्चा पदार्थहरू इम्पोर्ट गरेको छ, ती इम्पोर्ट गरेका कच्चा पदार्थहरूलाई रूपान्तरण गरेर उसले प्रक्रियामा उत्पादन गरेर तयारी वस्तु बनाउने र ती तयारी वस्तुहरूलाई एक्सपोर्ट गर्ने उसको कन्डिसन हो। प्राइमरी कन्डिसन त्यो हो। 12 महिनाभित्र अथवा म्याद थप लिएको भए अरू 6 महिनाभित्र उसले एक्सपोर्ट गर्नुपर्छ। हो, त्यो कन्डिसन पुरा भयो भने त्यसपछि उक्त नगद धराैटी फुकुवा गर्नुपर्छ भन्सार कार्यालयले। धराैटी भनेको त राजस्व त होइन, यो त खालि सुरक्षणको लागत राखिएको, सुरक्षण बापत राखिएको रकम मात्रै हो। त्यसैले अब यो धराैटी फुकुवाको लागि सम्बन्धित भन्सार कार्यालयमा निवेदन दिनुपर्छ। जुन भन्सारमा हामीले धराैटी राखेका छौँ त्यही भन्सार कार्यालयमा निवेदन दिनुपर्छ। त्यो निवेदन साथमा विभिन्न कागजातहरू पेश गर्नुपर्छ। ती कागजातहरूमा सबभन्दा पहिला पैठारीको प्रमाणपत्र भनेको पैठारी गर्दाखेरि जुन हामीले भन्सार प्रज्ञापन पत्रहरू भरेका छौँ ती ओरिजिनल भन्सार प्रज्ञापन पत्रहरू पेश गर्नु पर्यो। त्यस्तै निकासीको प्रमाणपत्र पनि हुन्छ। निकासीको प्रमाण पनि भन्सार प्रज्ञापन पत्रहरू नै हुन्छ। कच्चा पदार्थ एवं सहायक कच्चा पदार्थको खपतको विवरण, जर्ती कति गयो, खपत कति गयो, कति हामीले त्यो कच्चा पदार्थ प्रयोग गरेर तयारी माल बनायौँ भन्ने कुराको उद्योग विभागको नर्म्स अनुसारको त्यो खपत विवरण पनि पेश गर्नुपर्ने हुन्छ। त्यस्तै कुनै करमुक्त पसलमा बिक्री गरेको भए त्यसको प्रमाणहरू, हवाई कम्पनीको हकमा अन्तर्राष्ट्रिय उडानमा खर्च भएको छ भने त्यसको प्रमाणहरू, धागो उद्योगको हकमा न्यूनतम 10% मूल्य अभिवृद्धि भएको प्रमाण, त्यस्तै खरिद गरेको खरिद बिक्रीको सम्झौताहरू, खरिद गरेको बिक्री गरेको सम्झौताहरू, त्यस्तै विदेशी मुद्रा प्राप्तिको प्रमाण सबैभन्दा महत्त्वपूर्ण। निकासी गर्नु भनेको विदेशी मुद्रा प्राप्त गर्नु हो। त्यसैले मैले निकासी गरेँ भनेर हुँदैन, त्यस बापतमा विदेशी मुद्रा प्राप्त भएको बैङ्किङ च्यानलबाट विदेशी मुद्रा प्राप्त भएको प्रमाण चाहिन्छ र माग गरेको 1 महिनाभित्र भन्सार कार्यालयले उक्त धरौटीलाई फिर्ता गर्छ। अब नगद धरौटीमा ल्याइएको अवस्थामा यदि कसैले त्यो शर्तहरू पुरा गरेन, 12 महिनाभित्र तयारी मालवस्तु बनाएर एक्सपोर्ट गरेन, त्यस्तो बेलामा जरिवाना कस्तो हुन्छ त, त्यस बेलाको प्रक्रिया के हो भनेर हेर्दा निर्धारित समयमा फुकुवा गराएन भने नगद धरौटीबाट महसुलहरू असुल पर गरिन्छ। त्यसमा लाग्ने महसुलहरू हामीले क्यालकुलेसन गरेर त्यही धरौटीबाट हामीले राजस्व बुझाइदिन्छौँ। त्यसपछि निर्धारित समयमा फुकुवा नगराएको अवस्थामा महसुल असुल गर्दा बैङ्क जमानतमा यदि बैङ्क ग्यारेन्टी छ भने पैठारी गरेको हकमा 15% थप महसुल लाग्छ। र यदि हाम्रो कन्सर्न नगद धराैटी हो, त्यसैले नगद धरौटीमा ल्याएको कुरामा यदि निर्धारित समयमा 12 महिना र थप भएको 6 महिनाभित्र फुकुवा गराउन आएन भने त्यसलाई हामीले जति महसुल लाग्ने हो ती मालवस्तुहरूमा, ती कच्चा पदार्थहरूमा, त्यो सबै मालवस्तु हामीले त्यही नगद धरौटीबाट कट्टा गर्छौँ र त्यसमा थप 10% पनि थप महसुल पनि जरिमाना स्वरूप असुल उपर गर्छौँ। यसरी त्यो जम्मै महसुल र 10% थप महसुल समेत लिँदाखेरि जति रकम बाँकी रहन्छ त्यो बाँकी रकम उसैलाई हामीले फिर्ता गरिदिन्छौँ, रिलिज गर्छौँ। यसरी नगद धरौटीको व्यवस्था हामीले गर्न सक्छौँ। त मित्रहरू, आज मैले यहाँहरूलाई नगद धराैटी सम्बन्धमा भन्सारमा भएका व्यवस्थाहरूको बारेमा सविस्तार चर्चा गर्ने प्रयास गरेँ। यो भिडियो यहाँहरूलाई अत्यन्त उपयोगी लाग्यो होला भन्ने मलाई आशा लागेको छ। त्यसैले मेरो यस युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र अर्को बसाइमा मैले अर्को नयाँ विषयवस्तुहरूको बारेमा चर्चा गर्ने नै छु। आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।